राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तथा Society for Consulting Architectural and Engineering Firms स्काफको आयोजनामा आउँदो मङ्सिर 2 गतेदेखि 4 गतेसम्म काठमाडौँको होटल ऱ्याडिसनमा भोलिको लागि दिगो पूर्वाधार विषयक अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। स्काफले ललितपुरमा एक कार्यक्रमको आयोजना गरी सम्मेलनको विषयमा सरकारवाला पक्षहरूलाई जानकारी गराएको हो।
हामीले जुन मङ्सिरको चाहिँ 2, 3, 4 गते, नोभेम्बर 18, 19 र 20मा चाहिँ हामीले यो दिगो पूर्वाधार for resilient infrastructure for better tomorrow भन्छ। दिगो पूर्वाधार, भोलिको राम्रो भविष्यको लागि चाहिँ आज हामीले बनाउनु पर्ने पूर्वाधारहरू दिगो बनाउनुपर्छ भन्ने हिसाबकोमा चाहिँ हामीले अन्तर्राष्ट्रिय सम्मेलन जुन गर्न जाँदैछौँ, त्यसैको विषयमा चाहिँ आज केही यसको विषयमा चाहिँ हाम्रा निजी क्षेत्रहरू, सङ्घ संस्थाहरू, पत्रकार साथीहरूलाई चाहिँ यसको विषयमा जानकारी गराउँ भनेर हाम्रो स्टियरिङ कमिटीको बैठक चाहिँ आयोजना गरिया हो।
2072 सालको भूकम्पले आम जनमानस, निर्माण क्षेत्रका सरकारवाला र सरकारलाई पनि झकझकाएको अवस्थामा स्काफले गर्न लागेको सम्मेलन निकै फलदायी हुने स्काफका महासचिव कृष्णप्रसाद सापकोटाले जानकारी दिनुभयो।
विशेष गरिकन हामीले यो भूकम्प गइसकेपछि, 2015मा जुन भूकम्प गयो, भूकम्प गइसकेपछि चाहिँ आम मानसिकतामा पिपुलहरूमा पनि, विभिन्न सरकारी निकायहरूमा पनि, निर्माण व्यवसायीहरूमा पनि, परामर्शदाताहरूमा पनि, सबैमा चाहिँ के त भन्दाखेरि अब दिगो बनाउनुपर्छ। दिगो बनाइएन भने यस्ता किसिमका चाहिँ डिजास्टरहरू, भूकम्प आउन सक्छ, बाढी पहिरो आउन सक्छ, विभिन्न खालका चाहिँ यो चाहिँ आपतकालीन जुन कुराहरू छ, यसले पनि हाम्रा संरचनाहरू भत्किन हुँदैन भन्ने कुरामा एउटा किसिमको चाहिँ त्यो भूकम्पले चाहिँ ठुलो सेन्सिटाइज गरिदिएको छ।
20वटा देशका प्रतिनिधिहरूले सहभागिता जनाउने सम्मेलनमा विभिन्न विषयहरूमा विज्ञहरूले आफ्नो कार्यपत्र समेत प्रस्तुत गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ।